त्यसलाई अहिले गाउँमा ल्याएर चाहिँ हामीले त्यो कृष्णबहादुर बस्नेतलाई गाउँमा ल्याएर हुने हो भने सबैले मुखा छुँदैनछन् भने हजुरहरूको पाल्नु पनि पऱ्यो नि त, पालेपछि खान दिन्छ नि, जसले दिन्छ, दिएन। अदालतभित्र गएका थियौँ हजुर, मलाई त प्रशासन लाएर उठ्याइदियो। त्यहाँको हकोला नि मै हो, सध्यार नि मै हो, भतिजो नि मै हो, मै हो छोरो।
चुडाकुमारी चौहानजीको नाममा आइसकेपछि तपाईँको त्यो जग्गा त बैंकमा धितो छ भनेदेखि त्यो बैंकमा धितो भएको जग्गा चाहिँ उहाँ कसरी किन्नु जानुभयो? अलिकति निगाल दिए भए लेनदेनमा चाहिँ तपाईँले पैसाको लेनदेन गर्ने हो नि, जग्गाको लेनदेन गर्नु त जाने होइन।
भन्न।
त्यहाँका जनता र छन् यहाँका जनताहरू भोलि उठेर भूमि सुधार र अदालत घेरियो भने
समाजसेवी सानो पूर्वा छानेज्यूलाई भन्न चाहे, तपाईँले अहिले यहाँ घटनाक्रम सुन्नुभयो, बुझ्नुभयो, वडा अध्यक्षज्यूले भन्नुभयो, सचिवज्यूले भन्नुभयो, उहाँ चाहिँ जुन जग्गा लिने भने एक हिसाबले उहाँ पनि पीडितै हो, उहाँले पनि भन्नुभयो। अब जुन कृष्णकुमारी थापाको चाहिँ नाति यहाँ हुनुहुन्छ, उहाँले पनि भन्नुभयो, उहाँ नि एक हिसाबले पीडितै हो। अब अहिले विवादित भइरहेको अवस्थामा भनेपछि तपाईँको चाहिँ धारणा के छ? तपाईँको धारणा अन्त्यमा तपाईँले एउटा निष्कर्ष निकालेर एउटा धारणा, तपाईँको धारणा के छ?
सर्वप्रथम निष्कर्ष त वडा अध्यक्ष र यहाँका जनताले दिने हुन्। हामीले त छ नि सुझाव होइन, एउटा गाउँको पनि हुन्छ, अदालत सर्वसर्व होइन नि।
निष्कर्ष त अदालतले दिन्छ, हामीले सल्लाह सुझाव गर्ने हो।
गाउँको जनता पनि हो, गाउँ हो, व्यवहारिक रूपमा यहाँका जनता र छन् यहाँका जनताहरू भोलि उठेर भूमि सुधार र अदालत घेरियो भने त्यहाँ बस्ने हामी जस्तै त हुन् नि।
कानुनी रूपमा अदालत सर्वसर्वा भयो, व्यवहारिक रूपमा हाम्रो गाउँ समाज छ।
उहाँहरूले छ नि जब हामी जनताको न्यायिक अधिकार दिन बसेछौँ भनेर खबरदारी गर्यो भने उहाँहरूले के जवाब दिनुहुन्छ? त्यो भएर मैले अघि नै भने वडा अध्यक्षज्यू भोलि अवश्य पनि भूमि सुधारमा जानु नै हुन्छ, मलाई आशा छ। र उहाँ जब हाम्रो सर बकपत्र बोक्नुभयो नि, उहाँले अलिकति निगाल दिए भए लेनदेनमा चाहिँ तपाईँले पैसाको लेनदेन गर्ने हो नि, जग्गाको लेनदेन गर्नु त जाने होइन, होइन।
भन्न, मैले जग्गाको त मलाई थाहै छैन, मलाई जग्गाको विषय पुरै थाहा छैन।
फेरि त्यो जग्गा बैंकमा धितो छ
जब पास गर्न जाँदाखेरिको धितो देखियो, त्योभन्दा अगाडि त देखिएको थिएन।
होइन, धितो छ तपाईँको 2072 सालमा चुडाकुमारी थापाको नाममा लालपूर्जा आएपछि,
चौहान
चुडाकुमारी चौहानजीको नाममा आइसकेपछि तपाईँको त्यो जग्गा त बैंकमा धितो छ भनेदेखि त्यो बैंकमा धितो भएको जग्गा चाहिँ उहाँ कसरी किन्नु जानुभयो? वडा अध्यक्षज्यूसँग के बिन्ती टक्राएँ भने हजुर भीमेश्वर नगरपालिका वडा नम्बर 5 को प्रतिनिधि वडा अध्यक्ष हुनुहुन्छ, तपाईँ कानुनमा जानुहुन्न भन्नुहुन्छ। हामी रहरले चाहिँ यो वडा नम्बर 5 मा आयो होइनौँ। तपाईँले कृष्णबहादुर बस्नेतलाई चाहिँ ल्याएर छलफल गराए न्याय दिन्छ भनेर तपाईँले वडाबाट पत्र काट्नुहोस् न। अब 56 सालको गवाई त बकिसक्यो, उहाँ वृद्ध छ नि, एउटा 60 वर्ष नागेका बुवाले त भनिसक्नुभयो भने तपाईँले उहाँ चाहिँ प्रशासन लगाएर चाहिँ ल्याउनुहोस् तपाईँको वडा कार्यालयमा।
म हो 66 वर्ष भयो अहिले म 66 वर्ष
त्यसपछि वडा कार्यालयमा हजुरले यहाँबाट चाहिँ न्यायिक अधिकार दिनु सक्नु भएन भने भूमि सुधारमा लाने हो। भूमि सुधारमा पनि भएन, हामीले देख्यौँ उहाँको कृष्णबहादुर थापा मैले अघि नै भने, कृष्णबहादुर बस्नेत अघि नै भने, र उहाँले कान्छी अर्को श्रीमतीको पनि नाम राखेर बकपत्र गरेर राख।
हो,
फाइल त जम्मै हामीले देखिसकेछौँ। कहाँ कृत्य गरे भने न त्यो 51को, न त्यो 56को, न त्यो 62को, त्यो सरसर्ती उनले एउटा छ नि प्रशासन नेपाल प्रहरीमा जागिर खाएर एकदम चङ्खे हुन्छन् नि त, जता पनि चङ्खे हुन्छन्।
झुट हो,
त्यो भएर चाहिँ त्यो हिसाबले उसले चाहिँ लिङ्क लगाएर छ नि पावरको भरमा उहाँले चाहिँ जाल साँची गरिसके।
त्यस्तो भयो
उहाँलाई कृत्य मुद्दा हाल्नुपर्छ।
हो।
म महोत्तरीको एउटा बासिन्दा र मेम्बर पनि महोत्तरीमा चाहिँ भूमि ऐनहरू छन्, सबै चिज छन्।
देशैभरि छ।
हजुर एउटा वडा अध्यक्ष भएको हैसियतले हजुरलाई मैले के आग्रह र अनुरोध के गरेँ भने हजुरले पत्र काट्नै पर्छ कानुनमै रहेर, किनभने यत्रो विवाद आइसकेपछि अब हजुरको त यति छिमेकी आयो नि, यदि अब तपाईँले अर्कोचोटि ल्याएर परामर्श गर्नुहोस् होइन भने उहाँलाई त अब कृत्य लाउनै पर्छ। उहाँको मिसिल हजुरले पनि अहिले भाइहरूसँग हेर्नुहोला, हामीले त केही अध्ययन गरिसक्यौँ, अध्ययन गरेर चाहिँ भीमेश्वर नगर वडा नम्बर 5 मा हामी टेकेछौँ भनेदेखि हामी कानुनकैलाई मध्यनजर गरेर कानुनभन्दा तलै रहेर चाहिँ वडा अध्यक्षसँग हामी परामर्श मागेछौँ। किनभने मैले अघि नै तपाईँलाई बिन्ती पत्र टक्राएँ, हामी औँठे छाप र चाहिँ स्वस्तिक चिन्ह दिएर हजुरलाई जिताएको हो। सालमा चुडाकुमारी थापाको नाममा लालपूर्जा आएपछि
चौहान
चौहान, चुडाकुमारी चौहानजीको नाममा आइसकेपछि तपाईँको त्यो जग्गा त बैंकमा धितो छ भनेदेखि त्यो बैंकमा धितो भएको जग्गा चाहिँ उहाँ कसरी किन्नु जानुभयो? त्यहाँको सदियारलाई सोध्नु पर्दैन?
एक नम्बरको के थियो त सर, मैले अघि नै भनेँ नि, त्यहाँ जति पनि कुरा गरेँ उहाँपट्टिको भतिजो भने पनि छोरो भने पनि जे भने पनि मै हो।
हजुर।
त्यहाँको हकोला नि मै हो, सध्यार नि मै हो, भतिजो नि मै हो, मै हो छोरो। मेरो बा मरे कति भने तिलक बहादुर कति सालमा भने 37 साल फागुन 2 गते पाएको स्वर्गीय भयो, तर धेरै कलिएर मर्नुभयो बा, होइन त। त्यहाँ पछिको त्यहाँको सध्या पहिला आमाहरूले मलाई गनेनन् क्या, मेरा बालाई नि गनेनन्। हामी यत्र भयौँ, हाम्रो बाबाहरूलाई गर्नु पर्थ्यो, बुझ्नु पर्थ्यो, उनीहरूको के के भयो बुझेनन्, बोल्दै नबोलेपछि के गरे के गरे त्यो भयो। त्यहाँबाट त्यति भनिसकेपछि मैले अघि सबै कुरा भनेँ, यसो यसो गरेँ। 56 सालमा गएर मैले त्यसलाई ल्याएर तँ जग्गा फिर्ता गर्छस् कि तँ के गर्छस् भन्दाखेरि म फिर्ता गर्छु भनेर अदालतमा थुनेर राखेको छु क्या सर, अदालतमा त्यसलाई थुनेर राखेको छु
कृष्ण बस्नेतलाई।
बस्नेतलाई। अनि थुनेर राखेपछि त्यतिखेर उहाँको बुबा अहिले स्वर्गीयवास भयो, उहाँको बुबा म हामी भनौँ न गाउँघरका मान्छे गएर हामीले जग्गा फिर्ता गर्छु के गर्छु भनेर। अनि त्यति गरेपछि आमाले के भनिन् त भनेदेखि ल अब उतापट्टिको एउटा नातिनी जन्मेको उसपट्टि कृष्ण बस्नेतको, अनि नातिनी जन्मियो भन्नाले त्यो नातिनीलाई मलाई पाली पानी ल्याएर खान दिई, त्यसको माया लाग्यो, अनि त्यसलाई दिन पऱ्यो एउटा सुर्को भनेर त्यसका नाममा राख्ने भनेर त्यतिखेर 56 सालमा हो कि 54 55 सालमा कति सालमा हो हामी गयौँ अदालतमा गएर। अनि त्यो गरेर ल्याएपछि म फिर्ता गर्छु भनेपछि त्यसलाई गयौँ। गइसकेपछि उसले के गर्यो त भने अब त्यो नातिनी त ल्याउनु पऱ्यो नि, उसलाई दियो भने त उसैले खाइदिइहाल्छ भनेर नातिनी कसले झिकाउँछ त भन्दा अब कोही पनि झिकाउनु नसक्यो, उसी छोरी मै ल्याइहाल्छु नि भनेर अदालतबाट छोडेको। त्यहाँबाट प्रहार भएको भए त्यहाँ अदालत खै सिडिओ कहाँबाट।
अदालतबाट होइन, सिडिओ कार्यालयबाट हिरासतमा थियो,
अनि अस्ति हिरासतमा राखेको थियो त्यसलाई, त्यसबाट त्यसरी छोडेको, त्यहाँबाट बेपत्ता भएको थियो। त्यहाँबाट उहाँ गणेश बहादुरले बेच्ने भनेर ए असोजको महिनामा हामीले थाहा पाएर जग्गा पास गर्ने भइसकेछन्, ल यस्तो यस्तो हुने हो भनेपछि ल पाउने भयो उसको बाउको जग्गा, उसी छोरीले पाउँछ एक नम्बरमा, नपाएदेखि हगुला नि मै हो, सध्यार नि मै हो, मैले पाउनुपर्छ, म जान्छु भनेर म गएँ। गएपछि अदालतमा त्यो आएको रहेछ, ऊ गणेश बहादुर नि यहाँ हुनुहुन्छ, यहाँ आउनुहोस् यहाँ आउनुहोस्, तपाईँसँग मेरा कुरा छन्, तपाईँलाई मैले के भनेको थिएँ, के गर्नुभयो भनेको अदालतभित्र गएका थियौँ हजुर, मलाई त प्रशासन लाएर उध्याइदियो, निकालिदियो बाहिर, केही कुरै सुन्न पाइनँ, ऊ गइहाल्यो
मालपोतमा होला।
मालपोतमा त्यसो गर्यो मलाई। अनि त्यो एउटा पुर्जाको दुईवटा नक्सा कसरी भयो त भन्दाखेरि अनि त्यो मालपोतकै हाकिम त होला नि, अब हामीलाई भन्न नि आउँदैन हजुर। अनि माथि गएको, माथि गएपछि यो दोलखा जिल्लाको नयाँ रेकर्ड भनेकै यही हो भनिदिनु भयो।
होइन, नेपालकै नयाँ रेकर्ड हो, यस्तो काहीँ हुँदैन, यो काहीँ हुँदैन,
त्यसो भनिदिनु भयो हजुर। अनि म गएँ, ल एक नम्बरको कुरा चाहिँ यो हो, 55-56 सालमा हामीले फिर्ता गर्छु भनेर चाहिँ
यो काहीँ हुँदैन।
अहिलेसम्म थाहा छैन त्यस्तो कुरो।
त्यसलाई अहिले गाउँमा ल्याएर चाहिँ हामीले त्यो कृष्णबहादुर बस्नेतलाई गाउँमा ल्याएर हुने हो भने सबैले मुखा थुँदैनछन् भने हजुरहरूको पाल्नु पनि पऱ्यो नि त, पालेपछि खान दिन्छ नि, जसले नि दिन्छ, दिएन।
अनि
हस् ल, हामी अब
हो,
त्यही
मैले एउटा
यसैमा
न्याय गरिदिनु पर्यो।
होइन होइन होइन
56मा छ नि उहाँले आफ्नो
हामीले गरेको हो, उहाँको बा स्वर्ग भयो,
होइन मैले अब यो विषयवस्तुभन्दा बाहिर कुरो गएको, मैले एउटा अन्तिम प्रश्न चाहिँ हाम्रो उहाँ गणेश बहादुरजीलाई मैले एउटा अन्तिम प्रश्न सोध्न चाहेँ।
त्यो चाहिँ हो सत्य कुरा चाहिँ यो हो हजुर।
तपाईँले चाहिँ जग्गा लिन्छु भनेर चाहिँ मालपोतमा गइसकेपछि जग्गा रोक्का रहेछ भनेर तपाईँले थाहा पाउनुभयो?
थाहा थिएन, थाहा थिएन। पहिले त कागजपत्र गरेपछि गएपछि त्यहाँबाट गएपछि थाहा भएको, त्योभन्दा
पहिला थाहा थिएन, तपाईँ मालपोतमा गएपछि त थाहा पाउनुभयो नि तपाईँले, हो थाहा पाउनुभयो, फेरि मुद्दा पनि चल्यो। तपाईँ एक हिसाबले तपाईँले पैसा दिनु भएको छ, तपाईँले पैसा उठाउनु पनि तपाईँ आफै पीडित हुन्छ हो। अब त्यो जग्गा अर्कोको नाममा पनि छ भनेर रोक्का भएर बसिसकेपछि तपाईँले जुन बेच्छु भन्ने मान्छेको फेरि वारिसनामा बोकेर चाहिँ हिँड्नुमा अलिकति कता कता अलिकति अप्ठ्यारो लागेन?
त्यसमा त अब वाइसमा म बोक्न कारण नि अब के चाहिँ तपाईँले चाहिँ मलाई के गर्ने, जग्गा त यस्तो यस्तो भयो, मलाई पैसा दिनु पर्यो भनिसकेपछि विजयलाई राखेर काज गर्ने कुरो भयो।
अनि मैले भन्न खोजेको कुरो चाहिँ होइन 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 मैले भन्न खोजेको कुरो चाहिँ तपाईँले अर्कोको झमेला तपाईँले किन बोक्नुभयो भन्ने कुरो हो क्या।
वकिल राखेर कागज गर्ने कुरो भयो, मलाई पैसा दिनुपर्छ भन्ने कुरो सुन्नु। अनि त्यहाँबाट उहाँले मलाई चाहिँ कागज दिनु वकिल राख्ने, त्यो मेरो पैसा चाहिँ कागज गर्ने। अब यो जग्गा झमेला भयो, अब झमेला भयो यस्तो मलाई त चाहियो, यो मिति यहाँ दिन्छु भन्नुहोस् कि के होइन भने कागज गर्नुहोस् भनेर मैले चाहिँ
ए तपाईँले आफ्नो चाहिँ पैसा उठाउनलाई चाहिँ यो अर्कोको झमेला टाउकोमा बोकेर हिँडिरहनु भएको छ हो, त्यही भन्नु खोज्नु भयो?
उठाउन कागज गर्नुहोस् हजुर। हो हजुर हो।
ल ठिक छ, ल धन्यवाद। ल
एक नम्बरको झेली चाहिँ त्यही नै हो हजुर,
त्यो म भएकै कुरो त्यही हो त।
एक नम्बरको झेली चाहिँ उही नै हो यो कृष्णबहादुर बस्ने होइन।
ल अन्तिममा चाहिँ हाम्रो कृष्ण कुमारी थापाको नातिलाई ल के भन्नु छ तपाईँले भन्नुहोस्।
उसले पालन पोषण गर्यो भएदेखि दिन्छ नि त। अहिले गाउँमा ल्याएर चाहिँ देखाउने हो भने
मेरो चाहिँ के छ भने सर, अब मेरो मम्मी त अहिले हजुरहरूलाई पनि अब थाहा भएकै विषय हो। मसँग यहाँनिर अहिले डकुमेन्ट पनि छ हस्पिटलको, अहिले पाटन हस्पिटलमा हुनुहुन्छ, मानसिक अस्पतालमा। किनकि यही सम्बन्धीबाट नै, यही केसबाट नै उत्पत्ति भएको हो। यही केसमा उत्पत्ति भइसकेपछि चाहिँ हामीलाई न्याय पनि चाहियो।
त्यो त सबै त्यसलाई तिराउनु पर्छ, मेरो लागि हो न्याय हुनु
मलाई यस्तो मेरो आमा एक त यो उसमा ठिक हुनु पर्यो, किनकि म यसै पीडित उसै पीडित, यिनीहरूले मलाई यसै सुकुम्बासी बनाए उसै सुकुम्बासी बनाए होइन, म ठिकै छ त्यो भने म कसैलाई पनि यो उसमा हुने चाहिँ म छोड्दिनँ, किनकि मेरो आमाभन्दा ठुलो कोही पनि होइन।
त्यो खर्च बेहोर्नु पर्छ तैँले। हो
म मर्न पनि मार्न पनि तयार छु, म त्योसम्म आक्रोशमा आइसकेको छु, किनकि मलाई त धेरै टर्चर भयो नि त यहाँनिर। मेरो आमा समेत त्यस्तो भयो भने त मेरो जन्मदिन आमाभन्दा ठुलो त केही पनि होइन नि। मलाई न यो जग्गा न सम्पत्ति न
होइन यस्तो ठिक छ, समस्या पर्छ, समस्या हुन्छ होइन, देशमा कानुन छ, न्याय छ, न्याय कानुनबाट जाने हो।
समस्याको हल हुन्छ सर। म धेरै निकाय धाएँ, म धेरै न्यायतिर गएँ सर।
त्यो अर्को पाटो हामीले यो भौतिक रूपमा जाने पाटो सोच्नु हुँदैन। यसले समस्या चाहिँ सकाउने होइन कि समस्याको सुरुवात गर्छ है। त्यही भएर मेरो आग्रह छ, न्यायको लागि लड्नु सदा अदालत छ। हामीबाट कुनै सहयोग चाहिँ समर्थन चाहिन्छ भने हामी सहयोग समर्थन गर्न हामी सधैँ तयार छौँ होइन।
आफूलाई सिद्ध्याउँछ भौतिकले गर्दा।
कुनै पनि ठाउँबाट भौतिक रूपमा चाहिँ कुनै कुरो सुरु हुन्छ भने त्यसले समस्याको समाधान गर्दैन कि समस्याको सुरुवात हुन्छ। यो चाहिँ मेरो आग्रह छ सबैलाई है।
खै सर यसको लागि चाहिँ के हो? अब कता कता त सुनेको थिएँ, उखान पनि कहिलेकाहीँ लाग्दो रहेछ, नेपालको कानुन दैवले जानुन् भने जस्तो सर यो अहिले मलाई पनि परिरहेको छ होइन सर। किनकि मेरो आमाभन्दा ठुलो केही पनि होइन, मलाई अहिले त्यो ठुलो चोट परिरहेको छ, किनकि मानसिक सन्तुलनमा हुनुहुन्छ वहाँनिर। मलाई चाहिँ दुखेसो विषय त्यहाँनिर छ। अब के
ल सबैजनाले
यो कुरा अरू केही गर्नै पर्दैन सर। त्यो कृष्णबहादुर बस्नेतलाई ल्याएर गाउँमा ल्याएर ल तैँले कति पालिस्, यसलाई कति पालिस्, कति बेहोरिस्, ल त सबै गाउँले तेरो गाउँलेले भनिदिउन् भनेर हजुरले त्यो गर्दै पुग्छोस्। त्यति गर्ने बित्तिकै त्यसलाई अदालत पनि लानु पर्दैन, काहीँ पर्दैन, कागजपत्र खोसेर डढाइदिएर त्यतिकै गऱ्यो भने सम्मै हुन्छ। यो कीर्ति एक नम्बरको कीर्ति चाहिँ त्यो
होइन, जब बाल होइन उहाँ बाले भनेको अनुसार जुन होइन उहाँ बाले
यसमा
मेरो
भनेअनुसार जुन हामी कुनै कसैलाई कारवाही गर्ने निकाय हामी होइनौँ होइन।
अब अहिलेसम्म त्यसलाई कमाइ गर्ने नै हामी नै हो, कोही छैन।
त्यो कारणले गर्दाखेरि वडा अध्यक्षको हैसियतले यो काम हजुरले गर्न सक्नुहुन्छ, हजुरले यसमा केही पहल कदम गर्न सक्नुहुन्छ।
होइन पहल त गरिहाल्छु नि म व्यवहारिक रूपमा। म कानुन बाटोमा चाहिँ म जान सक्दिनँ, किनभने कानुनको धेरै प्रक्रियाहरू उहाँले पुरा गरिसक्नु भएको छ, दुवै पक्ष भएर कानुन खोजिसक्नु भएको छ, कानुनको ढोका ढकढकाइसक्नु भएको छ।
हजुर हजुर,
मैले ती सबै कानुनमाथि रहेर त म कामै गर्न सक्दिनँ नै सरहरू, किन भन्दाखेरि तपाईँहरूले पनि सक्नुहुन्न, म पनि सक्दिनँ।
त्यो कसैले पनि सक्दैन, कसैले पनि सक्दैन।
व्यवहार रूपमा उहाँलाई सम्झाएर बुझाएर जमघट गरेर यसै गरी छलफल गरौँ। के कृष्णबहादुर चाहिँ के मान्छे बाघ भालु हो र?
त्यो त
उहाँलाई
कालो अक्षर भैँसी
भागेको भागै गर्ने नि
दाइ
बराबरको त्यस्तो वृद्ध आमालाई 75 वर्षको आमालाई चाहिँ त्यसो
हजुर, भागेको भागै गर्ने।
दाइ अब जे जे गल्ती भयो भयो, गल्ती भयो नि भयो, त्यतिखेर एउटै परिवार भयो, त्यो सल्लाहमै भएको होला जस्तो लाग्छ मलाई।
गरेर जहाँ त्यसमा त्यस्तो घृणा त गर्न पाइएन नि त।
त्यतिखेर सल्लाहमै भयो होला कि त्यो राम्रै उद्देश्यको लागि भयो होला त्यतिखेर, किनभने एउटा परिवार थियो। अहिले पछि अब कता कता व्यवहार कता कता के के भयो त्यो हुनु ठुलो कुरो नै भएन। तर कृष्णजीलाई राखेर कम्ती छलफल गरौँ, यसरी उहाँलाई राखौँ, किनभने हामी त उहाँको आँखा पछाडि छौँ अहिले, उहाँ कहाँ हुनुहुन्छ थाहा छैन। तर उहाँलाई राख्यो भने कम्ती नै उहाँ त एउटा मानव त हो नि, उहाँको नि त मन त अलिकति आत्माले पग्लेला नि त, एउटा मानव हो।
उहाँले बोल्नुहुन्छ नि त, पग्लेला बोल्ला, केही न केही भनिदेला, यति पानी भन्ला, त्यति गर्ला।
बाघ भालुलाई त मान्छेले आफ्नो ठाउँमा ल्याउँछ, कब्जामा ल्याउँछ भने एउटा मान्छे होला होला उहाँको नै कुरा होला।
अनि केही सत्य तथ्य होला, लुकेको पाटो होला, उहाँले नि खोल्नुहुन्छ भन्न खोज्नु भयो?
उहाँलाई राख्ने अनि दुई पक्षलाई राखेपछि उहाँको धेरै हामीले विरोध गर्नु पनि पर्दैन क्या, न सहज त गर्नुहुन्छ है भोलि एकै
पर्दैन।
मैले हजुरको वडा अध्यक्ष सर, हजुरको मैले कुरा काटेँ सर, उसकै जमिन हो र चाहिँ उसको पूजा थियो भने यहाँनिर भोग चलान गर्न ऊ दाबी गर्न त्यतिखेर चाहिँ
ठाउँमा बसेपछि। तर
किन नआएको किन नआएको त्यो
किन आएन त भन्ने कुरो हो विषय यो पनि छ क्या सर। यत्रो वर्षसम्म उसँग पूजै छ भने दाबी गर्न होइन।
त्यो त होइन, त्यो त पोटी भए बापत होला, भाइहरूले खानु फेरि गलत होइन, फेरि अब सबै थोक मेरो त भाइहरूलाई नै भइदियो हुन्थ्यो, आफ्नै बुढाबासीलाई
हजुरको मैले कुरा काटेँ होइन, यसमा म।
एक नम्बरमा चाहिँ गणेशजीलाई नि मैले त भन्छु अस्ति, तपाईँको गल्ती छ है हजुर,
भइदियो हुन्थ्यो, मेरो अपेक्षा छ। तर कानुनले दिएन, अहिले मलाई खोज्दा पनि कानुनले दिएन, कोही पनि छैन।
कानुनभन्दा माथि कोही पनि छैन।
त्यो भावनाले
होइन?
मैले तलै आएर तपाईँ
सहजता गर्ने कुरोमा
किनभने
बुझ्नु नै भन्दै होइन सर।
व्यवहारिक पाटोमा उहाँलाई राखेर दुवै पक्ष राखेर छलफल
तपाईँले एउटा कुरो यहाँ ढाँट्नुभयो, त्यहाँ
भन्नु।
गर्ने कुरोमा म सहभागिता हुन्छु।
हेर्नु त तपाईँ।